हेलो हाई दर्शक नमस्ते, welcome back to my YouTube channel guys. फेरि पनि सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल आरएल सजन भ्लगमा। र हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने मलाई पूर्ण विश्वासताको साथ आज पनि फेरि म हजुरमाझ मेरो यो आरएल सजन भ्लग यात्रा नाइट भ्लग लिएर हजुरमाझ फेरि पनि म उपस्थित भइसकेको छु। र सम्पूर्णलाई स्वागत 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 है त। र आज पनि म नाइट भ्लग लिएर म जाँदैछु, यात्रा गरिरहेछु। र आजको यात्रा भने मेरो सुबसालिमको यात्रा छ र त्यहाँको यात्रा म गर्दैछु। हजुरलाई मैले भ्लग मार्फत देखाउने छु। कति गाडी मात्रै गुडेको देखाउनु, रोडको मात्रै देखाउनु, आज पनि आफ्नै फेस लिएर चाहिँ गाडीको भित्रको देखाउन भनेर मैले सोचले चाहिँ भ्लग बनाउन चाहेँ। र तपाईँहरूलाई भ्लग हेरिदिनुहुन्छ र जतिजनाले हेर्नुहुन्छ उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जतिजनाले हेर्नुहुन्न उहाँलाई पनि धेरै धेरै धन्यवाद। र कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब र लाइक कमेन्ट सेयर गरेर चाहिँ जोइन हुनुहोला। र मैले पनि फलो ब्याक दिनेछु र तपाईँले पनि फलो गर्नुहोला। म हजुरलाई सब्सक्राइब गर्नेछु र सबैजना एकले अर्काले साथ दिएर चाहिँ अगाडि बढ्नुपर्छ र आफ्नो युट्युब च्यानललाई राम्रो भ्युज जाने बनाउनुपर्छ भन्ने मलाई पूर्णतः विश्वास छ। र बिस्तारै गर्दैछु, हेरौँ कहाँसम्म पुग्छ मेरो यात्रा युट्युब च्यानलबाट है। त्यो थाहा छैन, र पनि यस्तो फुर्सदको बेला बनाइराखौँ भन्ने एउटा लाइफ मेमोरी हुन्छ भनेर मैले बनाएको भ्लग। खासै एकदमै भयङ्कर भ्लगर हुन्छ भनेर पनि होइन, यस्तो रमाइलोको लागि मात्रै सबैजनाले बनाएको देखेर एउटा रहरले बनाएको। त्यसमा म एकदमै एक्साइटेड छु होइन। र किनभने बेला बेला मोड अल्छी लागेको बेला बनायो भने रमाइलो हुने रहेछ भन्ने मलाई पनि एकदमै विश्वास लागेको छ। किनभने त्यत्तिकै दिन बिताउनु, त्यत्तिकै गाडीमा यात्रा गरेर बिताउनुभन्दा आफूले बोल्दै जाने, रमाइलो पनि हुने र दिमाग पनि फ्रेस हुने के, कुनै टेन्सन दूर हुने के, कसैको यो तनाव यो कामको कसैको टेन्सनै हुँदैन। मजाले रफ्तारमा बनाउनुपर्छ, आनन्द आउने रहेछ। मैले धेरै विचार गरेको है यो भ्लगहरू बनाएपछि होइन, अब के के दिमागमा त्यो कुराहरू खेलिरहेको कुराहरू पनि यो बोल्दै गएपछि सबै कुराहरू बिर्सिने रहेछ। अनि आफ्नो कामको ध्यान हुन्छ होइन, र आफू कहाँ जानुपर्ने भन्ने कुरो त्यो त त्यसै पनि भइहाल्छ होइन, कुनै शङ्का खोज्नै भएन। र पनि आफूले जाँदैछ, बोल्दैछ, हिँड्दैछ, रमाइलो हुने रहेछ र जस टेन्सन दूर हुन्छ। कतैको यो दिमागमा आइरहेको कुराहरू, दिमागमा यो सफा एकदमै यो तनाव कुनै बेला हुन्छ नि त, ह्याङ हुन्छ नि त होइन, काम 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 होइन। त्यो भएर गर्दाखेरि चाहिँ यो बोलिराख्यो भने, बनाइराख्यो भने चाहिँ त्योतिर ध्यान नजाँदो रहेछ, दिमाग एकदमै फ्रेस हुने रहेछ र दिमागलाई कुनै पनि किसिमले टर्चर चाहिँ हुँदैन। यो बाहिरीको कुराहरू र बाहिरको यो विभिन्न न्युजहरूले दिमागलाई चाहिँ असर पार्दैन यो भ्लग बनाएदेखि चाहिँ। किनभने एकदमै आफ्नो मन चाहिँ भ्लगतिरै जान्छ होइन, बोलिराखौँ, कुदिरहेछ गाडी होइन, हिँडिरहेछ, त्योतिर ध्यान गगल गर्दाखेरि त्यस्तो केही तनाव चाहिँ हुँदैन, एकदम मजा हुन्छ, एकदम एक्साइटेड हुन्छ दिमाग पनि होइन, ए वा हुन्छ क्या, दिमाग फ्रेस हुन्छ, कुनै टेन्सन दूर हुन्छ क्या, कहाँ भाग्छ भाग्छ त्यो तनाव कुराहरू। त्यही भएर भ्लग बनाउनु सुरु गरेँ। तपाईँहरू पनि कोही हुनुहुन्छ भने साथीभाइहरू गल्फ कन्ट्रीमा कोही गाडी चलाउनुहुन्छ भने एकदमै जोगिएर भ्लग बनाउनु होला होइन। एकदमै आफ्नो गाडी कता कुद्दैछ त्यो पनि ध्यान दिनुपर्छ होइन, भ्लगमा मात्रै ध्यान दिएर पनि हुँदैन। क्यामेरा सिधा गर्ने, आफूले अगाडि आफ्नो रुट हेरिराख्ने होइन, बोली हिँड्ने, भिडियोमा क्याच भइरहन्छ होइन, बेला बेला हेर्नुपर्छ, त्यो केही फरक पर्दैन। सो त्यही भएर चाहिँ म चाहिँ यसरी बनाउँछु होइन। देखिहाल्नुभयो गाडीको यात्रा सरर जाँदैछु होइन, म जाँदैछु। लगभग मैले 55 होइन, 48 किलोमिटर कुद्नुपर्ने हुन्छ, लगभग त्यति नै जानुपर्छ। बनाउँदैछौँ, जाँदैछौँ होइन। तपाईँहरूले हेरेर साथ दिनुहोला। र तपाईँहरूमा आज फेरि पनि म भ्लगमा जोइन हुने नै छु होइन। डेली डेली भ्लग नै आउँछ मेरो होइन, कहिलेकाहीँ ग्याप भइरहेछ। सो त्यही भएर अहिले म जाँदैछु, केही छैन। जति पनि भ्लगहरू बनाएँ त्यो सबै नै कहिले दिउँसो कहिले नाइट बनाइरहेछु होइन। कुनै बेला तपाईँको भ्याउँदिनँ होइन, कुनै बेला चाहिँ कामले गर्दाखेरि एकदमै थकित हुन्छु र बनाउनु पनि कुनै बेला भ्याउँदिनँ होइन। सधैँभरि एकनास फुर्सद टाइम पनि हुँदैन होइन।
कुनै बेला एयरपोर्ट जानुपर्ने हुन्छ, स्पिड जानुपर्ने हुन्छ, त्यतिखेर भ्लग बनाउने अल्मलिने कुरा पनि आएन होइन। भरसक एकदमै फुर्सदको बेला बनाऊँ र फ्रेस माइन्डले बनाऊँ भन्ने मेरो चाहना हुन्छ। त्यही भएर चाहिँ सो मैले बनाइरहेको छु। हजुरलाई म देखाउने छु हरेक कुराहरूको होइन, बाटोघाटो ठाउँहरूको देखाउने छु। बिस्तारै डेभलप हुन्छ। म अब एउटा माइक किन्दैछु। त्यो माइक चाहिँ किन्दाखेरि चाहिँ त्यसले चाहिँ असर नपर्ने रहेछ, भोइसहरू एकदम क्लियर सुन्ने रहेछ। अहिले एकदम गाडीको आवाजहरू आउँछ नि त होइन झ्यार, तर त्यो माइकको फ्रन्ट लियो भने चाहिँ एकदम भोइसहरू राम्रो क्लियर सुन्ने रहेछ। त्यही भएर चाहिँ म त्यो किनिसकेपछि एकदम दमदार साथले तपाईँहरूमाझ म प्रस्तुत हुनेछु फेरि पनि है त गाइस। पर्ने हुन्छ होइन, किनभने हिजो नाइट भ्लग मेरो अझै अधुरो नै भइरहेछ। किनभने हिजो म भ्लग बनाउन मैले पाइनँ नाइटमा, मैले जाँदा जाँदै मेरो काम परेर चाहिँ एकदमै मैले बनाउनै मिलेन। बनाउन नमिलेपछि अनि के गर्नु त नि, अहिले आज ड्युटी आएको बेला बनाउनु त पऱ्यो, त्यही भएर चाहिँ बनाउनु थालेँ मैले। अनि यस्तै छ। मेन कुरो त हिजो म नभ्याउनु कारण पनि अब त्यहाँ एकजना पीडित बहिनीको एजेन्टसँग सम्पर्क गर्नुपर्ने थियो र उहाँहरूको पैसाहरू अलिअलि भए पनि उठाइदिने भन्ने मेरो चाहिँ मन थियो र मैले उहाँको एजेन्टसँग कन्ट्याक्ट गर्नुपर्ने थियो। र बिचरा कतिपय दिदीबहिनीहरूको अब सेल्टर पुगिसकेपछि होइन, कतिपयले अब केही पनि सामान हुँदैन होइन, त्यहाँ सबै दिँदैन, भात मात्रै खानु पाएर त हुँदैन होइन, अरू पनि चिजहरू चाहिन्छ। त्यो गर्दाखेरि चाहिँ अनि त्यो हाम्रो अलिकति बहस गर्नुपर्ने थियो र त्यो बहस पनि गरियो र कसले के पाउने, कसले टिकट गर्ने, त्यो सबै कुराहरू क्लियर गर्नलाई आज बाँकी नै छ होइन। आज कुरा गर्नुपर्ने छ, आज पनि हाम्रो कुरा हुन्छ। र आज त्यहाँको हाम्रो जस खासै त्यसको सुमिना रहेछ खासै एजेन्टको नाम चाहिँ दुबईमा भएको चाहिँ होइन, तर यहाँ चाहिँ शारदा शारदा भनेर चाहिँ नाम दिएकोले गर्दाखेरि मैले शारदा नै नाम लेखेको थियो। र हिजो बेलुका उहाँको जुन पीडितको चाहिँ नर्मदा भन्ने पीडितको बुढा चाहिँ मसँग सम्पर्कमा आएको थियो हिजो बेलुका पनि, र योभन्दा अगाडि पनि आएको नै थियो होइन। अनि सबै कुराहरू मैले गरिसकेको थिएँ र को एजेन्ट कतिजना छ होइन र कतिजनाले पठाएको हो, त्यो सबै कुराहरू डिटेलहरू मैले बुझ्नु पर्ने बाध्यता पनि थियो। अब एउटै मात्रै एजेन्टलाई पनि अब दोष दिएर पनि काम छैन होइन। अब गल्ती सबैको हुन्छ, सबैले अब पैसा बाँडेर खाने बेला सबैले खायो होइन। अब अहिले एउटालाई मात्रै हामीले पनि पेल्नु हुँदैन भन्ने म चाहिँ विश्वास पूर्णताका साथ विश्वास गर्छु होइन। किनभने अब जो पनि मान्छे अब रहरले आएको होइन, दुःखले नै आएको हुन्छ र कसैलाई पनि करले पठाएको होइन होइन। एजेन्टले पनि घरबाटै उठाएर त पठाएको हुँदैन, उनीहरूले एक आपसमा चिनजान गरायो र फल्ना फल्ना भन्ने हिसाबले चाहिँ उनीहरू आएको हुन्छ। र त्यही आएको सिलसिलामा चाहिँ अब दुःख पायो होइन, 8-9 महिना बसिसकेको रहेछ, पैसाहरू पनि कमाउने कमाएकै रहेछ होइन। अब कमाइसकेपछि अहिले समस्या पर्दाखेरि चाहिँ अब के भन्छ, एजेन्टलाई मात्रै दोष दिने कुरा त आएन नि त होइन। अब सेल्टर आइसक्यो, सेल्टर आइसकेपछि त अब त्यहाँको नियम अनुसारले चाहिँ नेपाल जाने हो होइन, नेपाल जाने हो। अब अहिले चिच्याएर कराएर त हुँदैन नि त होइन। अनि त्यही भएर चाहिँ मैले हिजो सबै कुराहरू दुवै पक्ष एजेन्ट र जुन त्यो पीडित पक्षको बुढालाई चाहिँ मैले जति मैले सक्ने कुराहरू सम्झाइदिएको छु होइन। र बाँकी कुरो अब अहिले एकजना एजेन्ट, नेपालको एजेन्ट जुन उहाँहरूको आफ्नै मितिनी भन्ने खबर पायो होइन। अब त्यो मितिनी भन्नेलाई त जसरी भए पनि सम्पर्कमा त ल्याउनु पऱ्यो नि त होइन। त्यो मितिनी पनि भागीदार नै हो होइन, पर्सेन्ट खाने त। अनि भागीदार भएपछि अहिले समस्या परेको बेला त उसको आफ्नो मितिनीलाई चाहिँ बचाउने, अनि अब त्यो चिन्नु जान्नु, अब दुबईमा बसेर चाहिँ भिसा निकाल्नेलाई त अब गाली दिएर त भएन नि त होइन, उसलाई मात्रै बिगार्नुपर्छ भन्ने त भएन हो। त्यही कारणले चाहिँ सबैलाई जुटाउँदैछु र जुटी पनि सकेको छु। र मैले हिजो पनि भनेको छु, अब भोलिको दिन पीडितहरूलाई यहाँ पैसा चाहियो भने जसरी हुन्छ पैसा हालिदिनु पर्ने हुन्छ भनेर भन्ने कुराहरू गर्दाखेरि चाहिँ ठिकै छ। यदि सबैजनाले खाएको सहमतिमा आयो भने सबैजनाले आधी आधी बिहोर्ने भनेपछि त अनि ठिकै हो। अब एजेन्टले पनि बिहोर्नु पर्यो होइन, उसको परिवारले पनि बिहोर्नु पर्यो नि त पैसा त, एउटालाई मात्रै दबाब दिने कुरो त भएन भन्ने विषय नै हिजो हाम्रो छलफल पनि भएको थियो। र बेलुका कुरा पनि त्यो कुरा गर्दाखेरि बेलुका मैले नाइट भ्लग बनाउनु मिलेन, खासै मैले सबै पुरै नाइट भ्लग बनाउनु पर्यो सोचिरहेको थियो। अनि त्यो फोनले गर्दाखेरि खासै मैले बनाउनु पाएन। अनि सो अहिले बनाउँदैछु र हिजोको भ्लगलाई क्लियर त गर्नु पऱ्यो होइन, कुरा त गर्नु पऱ्यो। सो त्यही भएर चाहिँ आज बनाउँदैछु र उहाँको विषयमा कुरा पनि भइरहेछ होइन। यस्तै छ अब कति नआउनु भन्नु, अब जति नआइज भने पनि मान्दैन दिदीबहिनीहरू होइन। आएको आएकै दुःख पाएकै पाएकै, कोही अब आएको एक महिनामै भाग्ने होइन, कोही अब आएर दुःख पाउने, अब कुटाइ खाने होइन, अरूको कोही अब एजेन्टको कुटाइ खाने, कसैलाई अब अरबीले थुनेर राख्ने। अब अरबीले थुनेर राखेको त्यो हाम्रो पासाङ मोहम्मद शेर्पालाई पनि मैले उहाँको एजेन्टसँग सम्पर्क गरेर चाहिँ उहाँको पनि एक महिनाको तलब र भिसा क्यान्सल गरिदिएको छ र उहाँ पनि अब चाँडै नेपाल जाँदै हुनुहुन्छ। भर्खर टिकट अहिले म दसैँको लागि, म दसैँले गर्दाखेरि महँगो छ होइन, टिकट पनि एकदम महँगो रहेछ। मलाई त्यहाँ दुई तिनजना बहिनीहरूले सोधिदिनु दाइ टिकट भन्दै थियो। मैले सोद्धाखेरि टिकट चाहिँ अहिले 52,000, 48,000, 42,000 रहेछ टिकटको दाम। अनि मैले उहाँलाई सम्झाइदिएको, अहिले टिकट महँगो छ, अहिले नजानु, यत्रो महिना एक डेढ महिना त बस्यो भने, सेल्टर बस्यो भने अब केही दिन बसेर जानु राम्रो हुन्छ, टिकट सस्तो घट्छ, दसैँ सकेपछि टिकट घट्छ भनेको। अब अझै दसैँ आउनु बाँकी नै छ, खोइ के गर्छ अब, त्यही 42,000को टिकट काटेर जान्छ कि के गर्छ, उहाँहरूलाई पनि त्यस्तै समस्या छ एकदम। बाँकी रह्यो अब एकजना बहिनी फेरि आएको छ, अस्तिको दिन फेरि समस्या भएर आएको छ। अब पठाउने मान्छे अब कान्छा वाइबा भन्ने सिन्धुलीको रहेछ। कान्छा वाइबालाई मैले वार्निङ दिइसकेको छु, उहाँलाई मैले अघि पनि मेसेज गरेको छु होइन। अब उहाँ सम्पर्कमा आउनुहुन्छ या आउनुहुन्न होइन, आएन भने पनि अब उहाँको पीडित त्यहाँनिर अब समस्या छ होइन, बिचरा बहिनीहरू होइन, न त लाउने लुगाहरू छ सबै होइन, एकदम बिजोग छ भन्ने कुराहरू सुने, दुःख पनि लाग्छ। अनि त्यो भएर गर्दा एजेन्टलाई समन्वयको लागि आउनुहोस्, सम्पर्क गर्नुहोस् भनेर भनिरहेको छु। अब हेरौँ अब आउँछ आउँदैन होइन, विचार गर्दैछु। यदि आयो भने उहाँको लागि केही राहतहरू दिलाइदिन्छु भन्ने मेरो पुरा आशा छ होइन। हेरौँ, यहाँको अफिसलाई फोन गर्दा यहाँको अफिसले त अब हामीले केही गर्न सक्दैनौँ, 9-10 महिना भएको भन्ने कुराहरू आयो होइन। अब यहाँको अफिसलाई त के गर्ने, अब यहाँको अफिसमा त अब लिगली टाइपले नै उनीहरूले अब अफिस खोलेर बसेको हुन्छ होइन। अब काम गर्नेलाई अब साहुले पैसा दिएन भने त अब उनीहरूले त अब 6 महिना अवधिको डेट हुँदो रहेछ, 6 महिना कटेपछि त अब त्यो जिम्मेवारी नहुँदो रहेछ। अनि त्यो भएर गर्दाखेरि एकदमै समस्या भयो क्या यहाँको अफिससँग कुरा गर्नु चाहिँ। अनि जति गर्नु पनि अब नेपालको एजेन्ट र यहाँको अफिससँग पनि समन्वय गरेर चाहिँ अब क्षतिपूर्ति पाओस् न त। 10 महिनाको स्यालेरी नपाउनु भनेको नटो हो यार, आमामा। 10-11 महिनासम्म स्यालेरी नपाएर बिचरा त्यतिकै गएको रहेछ। अनि 10 महिनासम्म स्यालेरी नदिनु भने यहाँ आउँदा नि मान्छे मर्नु हुँदैन। हामी एक दुई दिन स्यालेरी नआउँदा त हामीलाई तनाव हुन्छ। अनि बिचराहरूको त्यत्रो दुःख गरेको, 10 महिनाको स्यालेरी नआउँदा त नि तनावै हुन्छ नि त हौ, मान्छेलाई त गाह्रो हुन्छ नि त। त्यही भएर पनि एकदमै कुराहरू भइरहेछ। अब बहिनीहरूलाई सम्झाइरहेको छु, नआत्तिकन बस्ने सेल्टरमा, बाँकी जति टाइम लाग्छ सकेसम्म नेपाल जानै पाउँछ, पाउनु त एक दिन होइन, ढिलो चाँडो हुन्छ। अब के भन्नु, कतिलाई सम्झाउने, अब धेरैजना छ। अब कोही रुँदै आउँछ, रोएर अब एकजना त्यो अर्को त्यो के भन्छ आसमा खातुन भन्ने, हिजो पनि रोएर फोन गरेको थियो, दाजु कहिले हुन्छ मेरो भन्छ। अब रुल्स अनुसारले जाने हो, रुखको रुखै मेरो बाउ बिरामी आमा बिरामी भन्छ, के भने कतिसम्म कसरी सम्झाउने बिचरा। अब कपिलवस्तुतिरको अब मिया के पो मिया रहेछ, मिया रहेछ, अब के गर्ने अब मैले जति सक्ने मैले गर्ने काम उसको एजेन्टलाई भेटाइदिने काम, उसले पाउने क्षतिपूर्ति काम मैले मिलाइदिइसकेको होइन। अब त्योभन्दा बाँकी त अब मैले अब के गर्ने, मैले पनि अब कसरी गर्ने त होइन, सबै कुरो त मैले गर्न सक्दिनँ नि होइन। उहाँहरूसँग राहत दिलाइदिनु पर्ने कुरा दिलाइसकेको छु। अब बाँकी काम त अब दूतावासले पनि दूतावासको काम पनि सकिसकेको छ। अब यहाँको बाँकी डकुमेन्टहरू काम भने त्यहाँको गभर्मेन्टको पनि हुन्छ होइन, यहाँको गभर्मेन्टलाई हामीले गएर भन्ने कुरा आएन। त्यही भएर गर्दा कति सम्झाउँछु, अब कुरा बुझ्दैन। अब कोही 3-4 महिना भएको बसेकोहरू पनि छ। अब उनीहरूको लाई देखेर पनि अब गएको 1 महिना 1.5 महिना भएको छैन, अब रुल्स अनुसारले जान्छ, हतार गर्छ एकदमै। अब पडोसी बिरामी, छोराछोरी रुयो भन्छ। अब छोराछोरी रुने, बुढा रुने भन्ने त्यस्तो तनाव लिने मान्छे त किन आउनु, यही कुरा पनि भन्छु प्रायः म त, रहर गरेर किन आउनु होइन, अचम्म छ, के भन्नु अब, त्यस्तै छ समस्या। हामी अब के गर्ने, मैले त अब मैले सक्ने सहयोग गरेकै छु। एजेन्टलाई खोजेर हुन्छ कि के गरेर हुन्छ, उहाँहरूको सबै के भन्छ के अरे अलिअलि राहत भयो भने उठाइदिएकै हो होइन।
अरू त अब मैले के गर्ने र, सक्ने गरेकै हो, नसक्ने त अब मैले के गर्ने त। कति आउँछ पीडितहरू, कति छ समस्या पुग्नेहरू, उहाँहरूलाई अब कति सम्झाउनुपर्छ, सान्त्वना दिनुपर्छ। कतिपयको त अब भन्ने त अब त्यत्तिकै अरबीले आफै अनमोलमा लगेर चाहिँ पुलिस चौकीमा लगेर चाहिँ सेल्टर बुझाइदिएको हुन्छ। अनि सेल्टर जाने दिदीबहिनीको लुगै हुँदैन क्या कतिपयको चाहिँ। अब कतिले लुगाहरू बोकेर गएको भएको हुन्छ, लाउँछ, अब लुगै नहुनेको टेन्सन। अब त्यहीँनिर फोन गरेर भनिदिनु पर्ने हुन्छ कि एक दुई जोड दियो है मिलाएर, कसैले लुगा धेरै हुनेले दियो है एक दुई पिस, अथवा नेपाल जानेहरूले छोडिदियो है लुगा एक दुई जोड, त्यसरी चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। अब त्यहाँभित्र लुगा किन्नेले फेरि एकदम ठग्दो रहेछ। अब ठगेपछि अब के गर्ने त, ठग्छ। ठगेपछि त अब लुगाको एउटै लुगाको दाम 3-4 रुपियाँ किनेर पैसा हुनेले त किनेर लाउँछ, अब नहुनेले त लाउने होइन। अनि त्यही भएर चाहिँ एकदमै कतिपय दिदीबहिनीहरूको नाजुक पनि छ सेल्टरभित्र बस्ने दिदीबहिनीहरूको होइन। कतिपयको अब बिरामी भएर तडपिरहेछ, उहाँहरूको डकुमेन्टहरू बनिसकेको छ, सबै कुरो रेडी भएर चाहिँ कागजहरू पुरा भएर चाहिँ बसिरहेछ होइन। अब ढिलो हुन्छ, अब त्यो के गर्ने, अब कतिपयको भिसा क्यान्सल गरिदिएको हुँदैन होइन। अब कतिपयलाई इलिगल बनाएर राखेको रहेछ 2-3 वर्षसम्म होइन। त्यो चिजहरू हुन्छ। कतिलाई फोन गर्ने, कतिलाई सम्झाउने, कतिलाई कराउने, अब बेचेको बेचेकै मान्छे एजेन्टलाई कति भन्नु, यसरी मान्छे नबेच्नु। एउटा मान्छे बेचे पनि समस्या परेको मान्छेलाई ढाकढुक्क निकालेर पठाइदिनु, यति छ कति भन्नु है। अब भन्दा भन्दा बुझ्दैन, अचम्म कुरा हो नि त होइन यो त। कसरी सम्झाउँ मान्छेलाई होइन। अब एउटा छ, अब उल्टै पीडितको पैसा 50-60 हजार पैसा खाइदिएछ, अनि त्यत्रो 50-60 हजार पैसा खाइदिने, अनि त्यो पनि मैले कराएर चाहिँ उसलाई 20,000 पैसा रिटर्न दियो। अब बाँकी पैसा अब छैन ह अतपत। अनि अहिले उसलाई मैले अघि हिजो पनि वार्निङ दिइसकेको छु, दाइ यस्तो नगर्नु, बेइज्जत हुन्छ तपाईँको भोलि भनेको अब मान्दैन ह, अब दिनु छ। अब के भनेर सम्झाउनु क्या, अचम्म होइन त। उल्टै पीडितको पैसा खाइदिने यार, तट बेइज्जती। त्यो पनि कुवैत जस्तो ठाउँमा बसेर पीडितको पैसा खाइदिने, अचम्म हो नि यो त। अलिकति मान्छे भइसकेपछि अलिकति गर्नुहोस् क्या, के अरे, के भन्छ, मानवता बुझ्नुहोस्। कति हुन्छ नि यार मान्छेलाई, के समस्या परेर मान्छेले पैसा नेपालदेखि झिकाएको हुन्छ होइन, के मान्छेले सोचेर चाहिँ मान्छेले गाह्रो भएर सेल्टरभित्र भएर खाना पाउँदैन भनेको बेला खाना मात्रै पाएर भएन भने त मैले अघि नै छोरी मान्छे हरेक कुराहरू चाहिन्छ, त्यो चिजहरू किन्नुको लागि समस्या परेकोले गर्दाखेरि मगायो होइन, पैसा मगायो, ल उसले विश्वासले उसलाई अब एकाउन्टमा पैसा हालिदियो, खालि ठग्ने मात्रै, ठग्ने मात्रै, ठग्ने मात्रै। मान्छेलाई अलिकति लाज शरम पनि हुनुपर्छ हरेक कुराहरूमा। मैले के गर्दैछु, कसो गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ भन्ने कुराहरू पनि ख्याल चाहिँ राख्नु पऱ्यो क्या। जब 40-50 हजारले गर्दा भोलि इज्जतको सवाल छ यार, त्यसरी चाहिँ पीडितकै पैसा खाइदिएर चुपचाप गुमनाम हुने त होइन नि। त्यही हुन्छ। त्यही भएर चाहिँ अब भनेको छु, अब बिचरा उहाँहरू अहिले चौकीमा छ, हिरासतमा छ। अब बाँकी उहाँको बाँकी पैसाहरू कहिले दिन्छ, अब दियो भने दियो, दिएन भने अब पुलिस गएर चाहिँ मिडियाको पुलिस केस गर्छु भनेको छ। मैले त गर्नु भनिदिएको, के गर्नु होइन, अर्काको पैसा त्यसै आउँदैन र तिनीहरूले त्यसरी पैसा खाइदिनु भनेको त एकदमै दुःखदायी कुराहरू हो। मान्छेले त्यो कुरा किन बुझ्दैन होइन? के भन्ने अब, तनाव छ, यता गऱ्यो उता, नेपालको स्थितिहरू त्यस्तै तनाव छ। अब सबै अब मान्छे अब चाडबाड मनाउनु भनेर नेपाल गएको हुन्छ, बाटोको बिजोग त्यस्तै, बाटोमै साथीभाइहरू अल्पत्र भयो भनेर खबर गर्छ, भात खान पाएको छैन 2 दिन भयो भन्छ। अब सरकारले के हेर्दैछ, गभर्मेन्टले के हेर्दैछ होइन, अचम्मै छ। त्यो छ, साथीभाइहरू पनि बेहाल भएर नेपाल पुग्दैछ कोही कोही साथीभाइहरू। नेपाल त गइयो, तर अब बाढी पहिरोले बाटै लामलाम लग्यो, अनि बाटो बिचमा बस अल्पत्र, अनि त्यस्तो अवस्था छ। त्यही भएर पनि बेलैमा दिमाग लगाएर जानुपर्छ, बेलैमा दिमाग लगाएर चाहिँ यात्रा गर्नुपर्छ भन्छु।
अब बर्खाको बेला साथीभाइहरू पनि बर्खाको बेला त्यत्रो झरी परेर 3 दिनसम्म भनेको सुन्दैन साथीभाइहरूलाई, बरु काठमाडौँ एक दुई दिन वेट गर, नत्र भने फ्लाइटमा जाऊ बेलैमा भनेको कुरा सुनेको। अब पैसाको लोभ गर्ने साथीभाइहरू बर्खाको टाइममा पनि जब 5-6 हजारको टिकट काटेर जान नसक्ने अनि बसमा यात्रा गर्ने हुने, ऊ आधी बाटोमा बिजोग 3 दिनसम्म भोकै भयो भन्दै थियो, चाउचाउ खाएँ एक दुईवटा भन्दै थियो, पानी पिएँ बसेँ भन्दै थियो। खानु पऱ्यो नि, अब पानी भए पनि पिउनु पऱ्यो नि, बाँच्नु त पऱ्यो भनेको केटाहरूलाई सम्झाएकै हो। फ्लाइटमा जाऊ बरु 8,000 महँगो होस्, 8,000तिर फ्लाइटमा जाउँ। अब बसमा जाँदाखेरि पनि त्यही 2500 3,000 टिकट, अनि खाँदा 3500 4,000 गइहाल्छ। अनि 3 दिनसम्म नि बेपत्ता लाभार्थी तरिकाले रोडमा बिजोग हुँदा त के भयो त हालत, हिसाब त त्यही आयो, एउटै आयो। अब कमाएर गएको मान्छेहरू साथीभाइहरू हो, एक दुई पैसा किन लोभ गर्ने, एक दुई पैसाको लोभ गर्दाखेरि त्यो हालत भएको, त्यस्तो हालत हुन्छ। पैसाको धेरै लोभ नगर्नुहोस्, जे छ बाँचुन्जेल छ, मरेपछि लाने केही पनि होइन। त्यही भएर खानेकुरामा लोभ गर्नु, यात्रा गर्ने कुरामा लोभ गर्नु भनेको पागलपना हो। खानुहोस् मजाले, आनन्दले खानुपर्छ खानेकुराहरू चाहिँ। मेरो चाहिँ धारणा विचार त्यही हो। ल यति भन्दै अब बिदा हुनु पर्ला है, धेरै भाषण ठोके जस्तो लाग्यो मलाई आफूले आफूलाई नै होइन। र सबैजनालाई फेरि पनि स्वागत छ होइन आरएस शर्मा ब्लगमा। र सबैजना मस्त व्यस्त सुखी रहनुहोला र सबैजनाले ध्यान दिएर आफ्नो ओएलाई जारी राख्नुहोला। र अहिले बर्खाको समय भन्दा पनि के भयो बर्खा भन्नु होइन, एकदम असोज कार्तिक लागिसक्यो होइन, अब असोज पनि आधी भइसक्यो, दसैँतिर आइसक्यो होइन। त्यही भएर चाहिँदो काममा बाहिर निक्लिनु होला, नचाहिँदो काममा बाहिर ननिक्लिनु होला। आफूलाई चाहिने कुराहरू बेलामै सतर्क भएर राख्नु होला। र मेरो परिवारले पनि यो कुराहरू सुनेर सतर्क भन्नु होला होइन। अब स्थिति यस्तै छ नेपालको स्थिति, अब बेला न बेला झरी हिउँपात भइरहेछ होइन, हावाहुरी चल्ने समय अब है। त्यही भएर गर्दाखेरि पनि अब असोज कार्तिकमा एकदमै रमाइलो गर्ने बेलामा दुःख पीडा त्यस्तै छ मान्छेलाई, कोही ठाउँमा मान्छे रोइरहेछ, कोही ठाउँमा मान्छे हाँसिरहेछ। सबैजनाले मनैभित्रदेखि नै मनन गरेर यसपालिको चाडबाड पनि आफ्नो लक्ष्यअनुसार मनाउनु भन्छु म चाहिँ होइन। र धेरै रमाएर पनि काम छैन, धेरै देश रोइरहेछ र खोला नाला बाढी पाएर मान्छे बिचल्ली भएको छ होइन। उहाँहरूको पीडा देखेर पनि आफूले चाहिँ मनाउनु पाउँछ दसैँ भनेर चाहिँ एकदमै खुसी भएर पनि नहिँड्नु होइन। सबैको पीडा नेपालीको मन हो, नेपालीको पीडा हो होइन, एउटै नेपाली हो। जाति जातीय बेग्लै भए पनि, थर बेग्लै भए पनि होइन, र नेपाली नेपाली नै हो नि त होइन, रगत एउटै हो, भोलि चाहिन्छ होइन। सबै नेपाली पूर्व पश्चिमको नेपाली आफ्नै हो, आफ्नै दाजुभाइ सम्झेर चाहिँ एकदमै चाडपर्वलाई एकदमै खुसियाली गरेर पनि नमनाउनु, नर्मल तरिकाले मनाउनु, मनाउनेले होइन। बाँकी कुरा त्यस्तै हो, किनभने सबैलाई शोक परेको छ नेपालमा होइन, पूर्व पश्चिममै। अब बाढी यस्तै आयो, के गर्ने त अब, दैवलीलाको प्रकोपले गर्दाखेरि होइन। यसमा अब गुनासो गर्ने पनि ठाउँ पनि छैन, धेरै दुःखी हुने पनि ठाउँ पनि छैन। जे हो अब प्रकृति प्रकोपले आएर उडाउँछ, अब बिल्ली बाठै बनाउँछ भने त के गर्ने त अब, त्यसमा कसको दोष? सरकारले दोष दिनु भने के दोष दिनु होइन, त्यो छ समस्या चाहिँ। ल यति भन्दै अब बिदा हुन चाहन्छु। तपाईँहरू सबैजनालाई बाई बाई भन्न चाहन्छु। हस्त दर्शक नमस्ते, गुड बाई। फेरि पनि भोलि भेटौँला भन्दै अब म बिदा हुन चाहन्छु। हस्त दर्शक नमस्ते।